ज्यान हामी आज लिएर
यसलाई मार्नै पर्छ।
हामी लिएर आज ज्यान लिएर
हात नहाल्नु, हात नहाल्नु भने।
आज हामी तँलाई
हामी सृष्टि दिदीलाई भेट्न जाँदैन, तिमीहरू आफै जाऊ न।
हामी पनि सागर दालाई भेट्न जाँदैनौँ।
ल ल नजाउन त, हामी पनि जान्छौँ आफ्नो
ल ल।
सृष्टिको बारेमा के के बोलिस् तँ? मेरो भाइ जस्तो भएर नचाहिने कुरा गर्छ, नचाहिने कुरा गर्छ। हिँड्छु ल भन् छिट्टो।
हामी त सागर दालाई खोज्दैन, हामीलाई केही पनि थाहा छैन।
दाइ यस्तो हामीसँग आउनुहोस्,
नकराउनु, तिमीलाई पनि हानिन्छ। ल भन, कहाँ छ मेरो छोरी? छिट्टो।
दाइ त आफै जाऊ।
अब त म आइहालेँ नि।
हजुरबाले मलाई कति माया।
सृष्टि, अब म आउँदैछु।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सँगमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार, श्रृङ्गार, श्रृङ्गार।
सृष्टि, अब म आउँदैछु। सृष्टि, अब म आउँदैछु।
ए कृष्ण दाइ नमस्ते।
के को नमस्ते? मेरो छोरी हराइरहेछ, देख्नुभएछ?
अँ देखेको छैन त कृष्ण दाइ, हजुरको छोरी हराएको हो र?
हजुरको छोरी त ठुलै हुनुहुन्थ्यो, कहाँ हराउनु भयो नि?
कहाँ हराउने, यही गाउँबाट हराएको नि। पहिला पहिला म बस्ने थियो, अहिले म नबसेर जे पनि हुन थाल्यो।
हो त कृष्ण दाई, यो गाउँको सबले हामीलाई हेप्नु थाल्यो। हाम्रो छोरी बेटी दिउँसै दिउँसै हराउनु थाल्यो दाई, के भएको होला तपाईँ आफै भन्नुहोस् त।
हो बसन्त भाइ, ठिक भन्यो, तिमीहरूलाई सबै थाहा छ यो गाउँको। भन्नुहोस् त, हाम्रो छोरी कहाँ राखेको छ, कहाँ गएछ भन्नु त, तिमीहरू सबै मिलेछ।
कृष्ण दाइ, हामीलाई त्यस्तो आरोप केही नलगाउनुहोस्, हामीलाई केही पनि थाहा छैन त्यस्तो।
थाहा भएको भए त भनिहाल्थ्यो नि हजुर। सृष्टि दिदी हाम्रै दिदी त हो नि।
ल थाहा भयो भने भन्नु है, फेरि पछि थाहा भएर नभने पनि फेरि नराम्रो होला नि।
ल बहिनी भेट्यो नि हामीलाई खबर गर है। ल जाउँ दाइ हामी।
हुन्छ दाइ, हुन्छ। सृष्टि दिदी त हराउनु भएछ नि दिदी। अँ त नि है, कता गएको होला नि?
सागर दाइ, तपाईँ यहाँ? तपाईँलाई म कहाँ कहाँ खोजेन?
किन खोजिरहेको नि? तिमी त त्यो बुढोको प्यारो मान्छे होइन तिमी? तिनीहरूसँग बस न, मलाई किन खोज्नु पर्यो तिमीले? हो
होइन सागर दाइ, म उहाँहरूलाई केही पनि भनेको छैन तपाईँको बारेमा।
नभनेको भए कसरी यो कुराहरू भयो त? त्यो बुढोहरूले त झुट बोलेन होला। झुट यतिखेर तिमीले मसँग बोल्दैछौ नि फेरि।
मैले सागर दाइ त्यस्तो केही झुट बोलेको छैन। झन् तपाईँलाई बचाउँछु भनेर त्यस्तो केही भनेन, उल्टो तपाईँले यस्तो थर्काउने मलाई।
तिमीलाई मैले धेरैचोटि भनिसकेँ है, तिमी एउटा भाइ भएर भाइको तरिकामा बस्न सिक भनेर। तिमी त्यो बुढाहरूसँग मिलेर मेरो बारेमा के के कुरा गर्यो?
मैले के कुरा गरेको छैन दाइ?
न कुरा नगरेको थियो भने त्यो बुढाहरू म माथि यसरी झम्टिन्थ्यो? मलाई हातपात गर्न आउने आँट हुन्थ्यो उसको। तिमीलाई थाहा छ नि म को हो भनेर त।
थाहा छ दाइ, त्यो त थाहा छ,
अनि घरिघरि फेरि मेरो परिचय दिनु पर्यो तिमीलाई।
त्यो चाहिँ पर्दैन दाइ।
अनि सत्य कुरा भन, म तिमीलाई अहिले पनि छोडिदिन्छु भनिरहेको छु। त्यो बुढाहरूसँग के के कुरा गर्यो? अनि त्यो बुढाले तिमीलाई कति पैसा दियो? तिमीलाई मैले आजसम्म हेरेको थिइनँ।
हेरेको थियो दाइ, तर उहाँहरूबाट मैले केही पनि पैसा लिएको छैन दाइ।
तिमी पनि यति घटिया निक्ल्यौ, पैसामा बिक्न थाल्यो होइन?
त्यस्तो चाहिँ आरोप नलाउनु न दाइ, प्लिज। मैले यस्तो केही पनि गरेको छैन है, यस्तो आरोप चाहिँ नलाउनु।
मैले धेरै पटक भनिसकेको छु भाइ, सत्य कुरो के हो त्यो बोल, नत्र फेरि मेरो रिस कस्तो हुन्छ त्यो तिमीलाई राम्रोसँग थाहा छ होला होइन?
सत्य कुरा यति मात्रै बाँकी हो दाइ, मैले केही पनि बोलेको छैन।
भन भनिरहेको छु नि त्यो फेरि, नत्र मैले जानेको छु नि, यही खाल्टो खनेर गाडिदिन्छु नि म फेरि। के हो भनेको भन्ने किन भन्नु?
सागर दाइ केही पनि गरेको छैन उसले, उसलाई केही पनि नगर्नु।
व्रत गराउँछौ तिमी? को हो मलाई यहाँ आएर सम्झाउने हो? के नाटक हो तिम्रो यो फेरि?
सागर दाइ, उसलाई केही नभन्नु, उसले ठिक भन्दैछ।
हो त, हजुरलाई मैले के गलत भनेको छु सागर दाइ? यो भाइले तपाईँको विरुद्ध कहिले बोलेको छैन अहिलेसम्म। हजुर आजभोलि साह्रै नै रिसाउनु भएको छ, आफूलाई सम्हाल्नुहोस् सागर दाइ। तपाईँले देख्दा त आजभोलि मलाई नै डर लाग्छ।
फेरि कुन चाहिँ नमुना आइपुग्यो नि फेरि? तिमी किन डराउने हो? तिमीलाई न मैले चिनेको छ, तिमी को हो र किन डराएर नि मसँग? हेर, मेरो बारेमा नाना थरी कुरा गर्न तिम्रो कुनै पनि अधिकार छैन। को हो तिमी? तिमीलाई मैले चिनेको छ?
तपाईँले हामीलाई नचिने नि, हामीले त चिनेकै छौँ नि। तपाईँ सृष्टि दिदीको सँगै खेलेको साथी त हो नि। तपाईँलाई नचिन्ने यो गाउँमा को छ र?
देख्नुभयो होइन सागर दाइ, मलाई विश्वास नगर्नु भएको, अब त उहाँको कुरा पत्याउनु हुन्छ होला नि तपाईँले।
हेर भाइ, तिमीलाई म पहिला त अति धेरै विश्वास गर्थेँ, तर जब त्यो दुईटा बुढाहरूले अनेक थरी मलाई कुरा सुनाए नि, त्यहाँदेखि मलाई तिमीमाथि विश्वास गर्नु नै थिएन। उसले आएर धेरै कुराहरू गर्यो, त्यो भएर हेर भाइ, तिमीमाथि म विश्वास त गर्छु। अब त्यो बुढाहरूलाई पनि भेट्ने, तिमीले भेट्ने कुरा के गर्ने भने, सागर कहाँ छ भन्दा पनि म घरमा छु भने बाहिर गएको छ भनिदिने। त्यसरी मेरो प्लान अनुसार तिमीले काम गर्यो भने तिमीमाथि म अझ पनि फेरि विश्वास गर्छु।
सागर दाइ, अब मलाई विश्वास गर्दा हुन्छ दाइ, मैले त्यस्तो केही गर्नु छैन।
ठिक छ भाइ, यो नानी आएर सबै कुरो गर्यो, अब म तिमीमाथि विश्वास गर्छु भनेर पनि मैले भनिसकेँ नि। अब जे काम हुन्छ मेरो प्लान अनुसार हुन्छ। तिमीलाई थाहा छ नि, यो गाउँमा सृष्टि र मलाई अलग गर्नको लागि कति थरी रणनीतिहरू अप्नाइरहेछ मान्छेहरूले। अब हामी यो गाउँलाई केही न केही गरेर देखाउनुपर्छ। ल, म आज अलि हतारमा छु, म चाहिँ हिँडेँ।
समीर, एउटा मैले भनेको काम पनि गर्न सकिनस् तैँले। तँलाई मैले छोरी खोजेर लिए भनेको होइन, अहिलेसम्म खोजेको छैनस्, त्यति काम पनि गर्न सकेनस् है।
तपाईँ चिन्ता नगर्नुहोस् न, यो काम मैले अगाडि बढाइसकेको छु। अब यो काम छिटोभन्दा छिटो हुन्छ।
अब केही समयमा यो काम भएन भने तँलाई कामबाट निकालिदिन्छु र मेरो पैसा नि सबै फिर्ता लिन्छु, बुझिस्? तँ जस्तो केटा म अर्को ल्याउँछु।
जाबो त्यति तपाईँको काम पनि मैले गर्न सक्दिनँ जस्तो लाग्यो तपाईँलाई? समीरको बोली हो, समीरको बोली। तपाईँको जाबो त्यो काम त म एक चुट्कीमा गरिदिन्छु।
बोलेर मात्र होइन, म समीर हो भनेर मात्र हुँदैन, तर काम गरेर देखाउनु पर्यो। धेरै समय छैन, बुझ्यौ?
तपाईँलाई के यो समीर भुक्ने कुकुर जस्तो लाग्छ? समीर हो समीर, तपाईँ हेर्दै मात्र जानुहोस्। तपाईँको काम म कसरी सक्सेस गर्छु भन्ने कुरा त्यो मलाई मात्र थाहा छ।
ठिक छ, गरेर देखाउँछु भन्छ, तर मैले दिएको समयमा गर्नु पर्यो, नत्र भने तँ जस्तो केटा मैले गल्ली गल्लीबाट ल्याउँछु, बुझिस्?
हजुरले दिनुभएको समयभन्दा एक घन्टा पहिले गर्नेछु, तर एक मिनट ढिला हुन दिन्न म। यो समीरको बोली हो, समीरको। तपाईँ घडी हेर्दै गर्नुहोस्, अब यो समीरको समय सुरु भइसक्यो।
हुनुहुन्छ दाइ, सृष्टि दिदी?
आइज, म देखेको छु, आइज।
हुन्छ।
खासमा तँलाई सृष्टि दिदीसँग के काम थियो र?
काम छ दाइ, सृष्टि दिदीसँग भेट्ने।
ल ल आइज, म भेटाइदिइहाल्छु। ल
दिदी, हजुर केही त बोल्नुहोस् न।
के बोल्ने नानी, म त केही बोल्न सक्ने अवस्थामै छैन। अङ्कललाई पनि खोज्दा खोज्दा थाकिसक्यो, जहाँ गए पनि भेट्नुहुन्न। मनमा तनाव छ, के बोलौँ?
भयो कि दिदी, तपाईँ धेरै टेन्सन नलिनुहोस्, अङ्कललाई भेटिहाल्छ नि। हाम्रो अङ्कललाई केही पनि भएको छैन।
भगवानको कृपाले केही पनि नहोस्। तर नानी, यत्रो दिन भयो अङ्कलले मलाई खोजनीति नै गर्नुभएको छैन, एकचोटि केही खबर पठाउनु भएको छैन। अङ्कललाई मेरो याद आएको छैन होला?
अङ्कललाई याद त आएको होला नि दिदी तपाईँको, तपाईँलाई कति धेरै माया गर्नुहुन्थ्यो अङ्कलले होइन? तपाईँलाई पनि थाहा छ त।
अनि यति धेरै निष्ठुरी कसरी बन्नुभयो त? कमसेकम आफ्नो लागि जे जस्तो गरे पनि मेरो त पर्वाह हुनुपर्ने, मेरो बारेमा पनि ख्याल गर्नुहुन्न। यसरी त हराउनु हुन्न नि।
सृष्टि दिदी भेट्ने भनेको थियो, उहाँ हुनुहुन्छ।
सृष्टि दिदी, तपाईँ यहाँ पो हुनुहुन्छ?
किन र नानी, के भयो?
म चाहिँ हजुरलाई खोज्दै हिँडिरहेको।
किन र नानी?
खै किन किन यो नानीले सृष्टि दिदीलाई भेट्छु भनेको थियो, त्यही भएर हजुर कहाँ भेटाइदिनु ल्याएको।
ए हो र, राम्रै गर्नुभयो। अनि नानी, किन भेट्न खोजेको त?
अङ्कलहरूले तपाईँलाई खोजिरहनु भएको थियो, त्यही भएर मैले पनि खोजेको।
अङ्कलले? नानी, कहाँ भेट्यौ अङ्कललाई तिमीले? मैले पनि त अङ्कललाई नै खोजिरहेको छु। भन त छिटो, कहाँ भेट्यौ तिमीले? यत्रो दिन भइसक्यो मैले खोजेको, मैले भेटेकै छैन अङ्कललाई।
हो र? उहाँहरूले त तपाईँलाई खोजेको खोजै हुनुहुन्थ्यो त।
दुईजना अङ्कलले त खोजिरहनु भएको थियो, मलाई पनि झन्डै पिटिनन्।
दुईजना अङ्कल? को दुईजना अङ्कलको कुरा गर्दैछौ तिमीहरू?
ए दिदी, यिनीहरूले कृष्ण अङ्कल र बसन्त अङ्कलको कुरा गरिरहेछ कि दिदी?
ला हो त है, मैले त वास्तै गरेको छु। बसन्त अङ्कल र कृष्ण अङ्कल त मलाई सम्झेर आत्तिरहनु भयो होला। मैले त केही खबरै नगरिकन मोहन अङ्कल भनेर खोजेको खोजै छु। के भइरह होला है उहाँहरूलाई? अब के गर्ने नानी?
तपाईँले केही गर्नु पर्दैन सृष्टि दिदी, जे गर्नुहुन्छ अब बसन्त अङ्कल र कृष्ण अङ्कलले नै गर्नुहुन्छ। अस्ति झन्डै मारेको हामीलाई त। अस्ति कृष्ण अङ्कलले त झन् यत्रो लौरो लिएर हामीलाई खेदाउनुसम्म खेदाउनु भयो, झन्डै नमारेको भने तपाईँको ठेगाना थाहै थिएन, अब कसरी भन्दिनँ हामीलाई?
ए त्यस्तो पो गर्नुभयो अङ्कलहरूले, त मुसीलाई त खेदाकै राम्रो भयो।
के रे मुसी चाहिँ नभने मैले तेरो के गर्दैछु भन त?
मुसीलाई मुसी त भन्ने नि, सागर दालाई भेट्न जान्छु भने फेरि यहाँ किन आएकी नि?
म सागर दाईलाई भेट्न जाऊँ कि सृष्टि दिदीलाई भेट्न जाऊँ कि तँलाई के को चासो? कृष्ण दाईले पैसा दिन्छु भनेर त सृष्टि दिदीलाई खोज्दै आएको होइन र, हामीलाई थाहा छैन र?
पैसा दिन्छ रे, के भन्छ यिनीहरू?
हो कि सीमा, तैँले कस्तो नबुझेको? कृष्ण दाईले जसले सृष्टि दिदीलाई भेट्छ त्यसलाई पैसा दिने भन्नुभएको छ, त्यही भएर यो गाउँ गाउँ जङ्गल जङ्गल खोज्दै हिँडे कि।
यो मोरीले मेरो पोल खोलेर बेइज्जतै गरी।
कम्ती लोभी छ यो।
ए किन सृष्टि दिदी खोजेको भनेको त पैसाको लागि पो रहेछ त। पैसा त मलाई पनि चाहिएको थियो त।
सृष्टि दिदी मसँग हिँड्नु त, तपाईँ छिटो मसँग हिँड्नु न। यिनीहरूले जे पाइदिए भन्छन्, यिनीहरूको कुरा नसुन्नु।
नानी छोड न मलाई, म के तनावमा छु, तिमीहरू के कुरा गरिरहेछौ? चिन्ता नगर, म अङ्कलहरूलाई खबर गरिदिन्छु म ठिक छु भनेर, तिमीहरू जाऊ।
त्यसो नभन्नु न सृष्टि दिदी, हिँड्नु न। अङ्कलले झन् खोजिरहनु भएको छ तपाईँलाई।
हे त यहाँबाट गइहाल त, मान्छेले यहाँ के टेन्सन परेको अहिलेमा हिँड्नु हिँड्नु भनिरहेछ। तँलाई पैसा चाहिएको भए पछि दिउला बरु, त गइहाल यहाँबाट।
होइन, म त सृष्टि दिदीलाई लिएरै जान्छु। अङ्कलले झन् सृष्टि दिदीलाई खोजेर लिएर आइज भन्नुभएको छ मलाई।
त गइहाल भनेपछि यहाँ हामीलाई कति टेन्सन छ, बिचमा आएर प्याच्च बोल्दो रहेछ यो।
होइन के, म त सृष्टि दिदी लिएरै जाने हो।
त यहाँबाट खुरुक्क जान्छ कि यो ढुङ्गो दिएर तर टक्क सुक्क फोड्दैन।
अझ काम भएको छैन, कहिले गर्छ तिमीले काम? गर्न सक्दैनौ भन्। होइन, के गर्नु खोजे तपाईँले?
छोरी ग्याप गर्ने होइन?
होइन, तपाईँले म आफू छोरी खोज्दैछु, तपाईँले गर्नु खोजेको के हो भन्नुहोस्।
छोरी समाजको इज्जत फालिदिने
हो, तपाईँले गर्नु खोजेको के
मोहन,
छोरी
भन्नु?
तिमीले आफ्नो कुलको इज्जत फाल्दैछौ, बुझ्यौ?
ल भन्,
तपाईँले चाहिँ फ्याँकेको, तपाईँले कसरी मलाई दोष लगाए?
हामीले तिमीलाई जिम्मा लगाएको थियौँ मोहन,
म आफू छोरी खोज्दैछु।
तिमीलाई हामीले जिम्मा लगाएको थियौँ।
कहाँ छोरी खोज्दैछ? छोरी कहाँ राख्छ भन्नु छिटो
तपाईँ भन्नुहोस्, मेरो छोरी चाहिँ कहाँ लग्यो पहिला भन्नुहोस्।
छिटो भन्। छोरी ग्याप गर्ने त तिमी नै रहेछ।
तपाईँहरूलाई मैले खोज्नु पठाएँ होइन, मैले खोज्नु पठाएँ होइन, मैले चाहिँ खोज्नु पठाएको, उल्टो मलाई दोष।
ल ल भन् छिटो छिटो भन्।
तपाईँहरूलाई काम पाएन,
कहाँ कहाँ खोजेन? ल भन्नुहोस्, कहाँ राखेछ भन् छिटो।
मोहन, हामीले तिमीलाई यत्रो विश्वास र सृष्टिलाई तिमीलाई जिम्मा लगाएर गएको थियौँ।
म उल्टो खोज्दैछु।
सृष्टि कहाँ छ भन
तपाईँ भन्नुहोस्,
ल छिटो।
मोहन? तिमीलाई हामीले भाइ भनेर यत्रो विश्वास गरेका थियौँ, अहिलेसम्म हामी खोज्दा खोज्दैछौँ हामी पनि।
उल्टो म छोरी खोज्दैछु,
सृष्टि कहाँ छ भन मोहन?
म आफू छोरी खोज्दैछु, मलाई दोष लाउनु तपाईँहरूले अलिकति लाज लाग्दैन होइन?
तिमीले नगरे भए कसले गरे त भन?
तपाईँहरूलाई मैले खोज्नु पठाएँ होइन, हो कि होइन भन्नु त? उल्टो तपाईँहरूले कहाँ लग्यो?
तिमीले लुकाएको छ, उल्टा छोरी हामीले खोज्नु पठाइदिए।
ल
भन मोहन, तिमीले
ल भन् मात्र अहिले म खिचाइदिन्छु।
कुलको इज्जत फाली भए मोहन, ल भन भन
ल
तपाईँहरूले के भन्दैछ?
भन, कहाँ छ छोरी, कहाँ छ भन भन भन, कहाँ छ छोरी, कहाँ छ छोरी भन।
तपाईँहरूले के भन्नुहोस्, तपाईँहरू के गर्नु खोजेको? तपाईँहरू आफू
तिमीलाई के, तिमीहरू किन डरायो? तिमीहरू किन डरायो?
ए कसले?
हामीलाई ढुङ्गाले हानेर लखाटेको सृष्टि दिदी र सृष्टि दिदीको साथीले।
कहाँ छ उनीहरू भन त।
भन त।
ल ल देखाइदियो, जाउँ।
हामी त नदेखाइ, हामीलाई ढुङ्गाले हान्छ।
ल हामी नै जाउँ ल।
बेकारमा मलाई त्यो आरोप लगाएर बेकारको।
ल छिटो जाउँ,
ल जाउँ भाइ, छिटो जाउँ।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार।